सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासतमै सुतिरहेको फोटो सामाजिक सञ्जालमा भाइरल भएको छ। बुधबार रातिदेखि भाइरल भइरहेको रविको सो फोटो कसले किन खिचेको भन्नेमा अहिले विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन्। रवि स्वयंले भने फोटो भाइरल भएपछि आफू हिरासतमै सुरक्षित नभएको बताएका छन्। बुधबार सीसीटीभीबाट खिचिएको फोटो भाइरल भएको हो, जसमा हिरासतमा रहेको एउटा खाटमा रवि ओढ्ने ओढेर सुतिरहेका देखिन्छन्। बिहिबार रासोपा कोषाध्यक्ष दीपक बोहरा लामिछानेलाई भेट्न जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासत नै पुगेका थिए। बोहरासँग रविले अब आफू हिरासतमा सुरक्षित नभएको बताएका हुन्। लामिछानेलाई उद्धृत गर्दै बोहराले भने, म सुरक्षित छैन, यिनीहरूले फोटो मात्रै होइन भिडियो समेत कतै पठाउँछन् कि जस्तो लाग्छ, छानबिन हुनुपर्छ। लामिछानेका स्वकीय सचिव समेत रहेका पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले प्रहरीले कसैलाई पठाउनको लागि लामिछाने सुतिरहेको सीसीटीभीको फुटेज स्क्रिनसट गरेको आरोप लगाउँदै त्यसप्रति आपत्ति प्रकट गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने सहकारीको रकम दुरुपयोग गरेको आरोपमा विगत 2 महिनादेखि प्रहरी हिरासतमा रहेका छन्। लामिछानेको सीसीटीभीबाट लिएको तस्बिर बुधबार राति सामाजिक सञ्जाल मार्फत बाहिरिएको हो। सार्वजनिक भएको तस्बिरमा लामिछाने हिरासत कोठामा सिर कोडेर सुतिरहेको देख्न सकिन्छ। त्यसप्रति आपत्ति जनाउँदै रासोपाका नेता बोहराले सामाजिक सञ्जालमा लेखेका छन्, अन्याय गर्नुको पनि हद हुन्छ। रवि दाई हिरासत कक्षमा सुतेको सीसीटीभीको यो फोटो कास्की प्रहरीले कसलाई पठाउन स्क्रिनसट गरेको होला अनि के उद्देश्यका लागि सार्वजनिक गरियो? कति हो यो फोटोको मूल्य? न्याय मरेको छैन भने कसैले न कसैले त यसको मूल्य चुकाउनै पर्ला। प्रहरीको हिरासतभित्र रासोपा सभापति सुतिरहेको तस्बिर बाहिरिएपछि रासोपाका नेताहरूले आपत्ति जनाएका हुन्। गएको मंगलबार लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीले अनुमति दिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अनुमति मागेको थियो, त्यसलाई अदालतले सदर गरेको हो। अब शुक्रबारसम्ममा लामिछाने विरुद्ध अदालतमा अभियोग पत्र दायर गर्नै पर्ने कानूनी बाध्यता छ। तर कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने यो तस्बिर नै रविको होइन, रासोपाले नै सहानुभूतिका लागि स्टन्टबाजी गरिरहेको आरोप पनि लगाएका छन्। यसैबीच लामिछाने हिरासतमै रहेको तस्बिर भने सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि प्रहरीले पनि अनुसन्धान थालेको छ। त्यो तस्बिर रवि लामिछानेकै हो कि होइन भन्ने प्रश्नमा जिल्ला प्रहरी कार्यालयका कास्कीका प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले होइन भन्ने भन्न सकेनन्। उनले भने, हो होइन, त्यो तस्बिर कसरी बाहिरियो ती सबै कुरा पत्ता लगाउनकै लागि त अनुसन्धान गराइरहेका छौँ। रासोपाका नेताले उक्त तस्बिर आफ्नो सभापति रवि लामिछानेकै भएको जिकिर गर्दै आपत्ति जनाइरहेका छन्। अर्कातर्फ भने कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताले भने यो तस्बिर नै रविको होइन भन्ने दावी पनि गरिरहेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी अन्तर्गत संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा समेत रवि गत कार्तिक 2 देखि कास्की प्रहरीको हिरासतमा छन्। कास्की प्रहरीले यही पुस 1 गते रवि सहित 51 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता गराउने राय दिँदै सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाइसकेको छ। अब सरकारी वकिल कार्यालयले उक्त मुद्दा आउने शुक्रबार भित्रमा अदालतमा दर्ता गराइसक्नुपर्नेछ, किनकि सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्न बढीमा 90 दिन मात्रै हिरासतमा राख्न पाइने प्रावधान छ। सोही प्रकरणमा रविका व्यवसायी साझेदार छविलाल जोशी पक्राउ परेको शुक्रबार पुस 5 गते 90 दिन पूरा हुँदैछ। जोशी गत असोज 6 गते पक्राउ परेका थिए। यसैबीच गृहमन्त्री रमेश लेखकले सहकारी ठगीमा भइरहेको अनुसन्धानलाई प्रभाव पार्न विभिन्न पार्टीका मानिसले जथाभावी बोल्दै हिँडेको टिप्पणी गरेका छन्। उनले अपराधमा संलग्न देखिए जोसुकै व्यक्ति पनि कानूनी कारवाहीको दायरामा आउने समेत बताएका छन्। पाल्पामा बुधबार आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री लेखकले रासोपाका नेता कार्यकर्तातर्फ इङ्गित गर्दै सहकारी ठगी सम्बन्धी अनुसन्धानलाई प्रभावित पार्न खोजेको बताएका हुन्। अनुसन्धानको दायरामा ल्याउनलाई ठूलो वा सानो मान्छे भन्ने हुँदैन, जोसुकैलाई अनुसन्धानको दायरामा ल्याइन्छ उनले भने। गृहमन्त्री लेखकले भ्रष्टाचार समाप्त गरेर सुशासन कायम गर्न कांग्रेस एमालेको गठबन्धन सरकार बनेको पनि बताएका छन्। उनले शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको समेत उल्लेख गरे। शान्ति सुरक्षा र अमन चयन भएन भने विकास निर्माणदेखि लिएर सबै क्षेत्रमा असर पर्छ उनले भनेका छन्।